Good morning everyone from Raghu.
Hello.
ए के को गुड मर्निङ हो र, बेलुका कति बेला हुन्छ हाम्रो। हामी चाहिँ गाउँ आइपुगिसक्यो है गाइजहरू सबैजना। यता चाहिँ लेफ्ट राइट हुँदैछ। आज राति चाहिँ हामीलाई हिजो औषधि खाएर सुतेको, सबलाई भोक लागेर गाउँमा चिसो
यस्तो आउँछ यस्तो।
भोक लागेर अब खान जानु पर्यो।
म जस्तो।
जाडो भइरहेछ एकदमै, कुहिरो लागिरहेछ बाहिर त डेन्जरै। माथि उता गरेर जाने के हो कि यताको फेरि तल मिसहरूले यिनीहरू त भड्काउने लागेको छ क्या। निन्द्रा पुग्यो हजुरलाई? घाम पनि निस्क्यो, कुहिरो नि लागिरह हाम्रो गाउँमा त। यस्तो हो हाम्रो गाउँतिर। स्कुलको गाडी आइसक्यो, हामी भर्खर उठ्यो। अब हाम्रो सधैँको जस्तो फेरि चापी लाउने नयाँ घरमा, अनि फेरि जाने। के भएको यस्तो चापी लाउने फेरि नयाँ घरमा टिङ्की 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 गर्दै जाने। के भयो तँलाई? तन्के हौ त कुकुर त मजाले। जाम निमा। न्यानो हुने रहेछ यहाँ त है, झन् त चिसो हावा। साडी चाहिँ कता कता छ दिदी? उ त्यो त हाम्रो आमाको जस्तो कि साडी त है। ऊ त्यो साडी त हाम्रो आमाको जस्तो, त्यो निलो छ, तर अति नै फोहोर गर्ने रहेछ त्यो पसलको भएर हो क्या हो। कागजहरू साह्रै धेरै जाँदो रहेछ नि त्यहाँ। यहाँ हो यहाँको मिसहरूको।
त्यो फेरेको होला नि।
मेरो पनि फेर्नु छ यसपालि। राम्रै भयो र सुन्तला भए पनि फल्यो भने पनि खाइदिन्छ होला कि अरू। गाडी फेरि, गाडी फेरि। को पहिला आएर बसेको?
कति करा छैन।
पहिलो नम्बरमा।
को यो?
स्कुलको गाडीहरू हाम्रो घर अगाडि नै आउँछ। भिमातको अमर, त्यो भुकु स्कुलको, सब स्कुलको गाडी।
बाई। ऊ त्यहाँ मेरो साथी अगाडि बसेको, एक साथी एलेक्स।
कुन टुला? को थियो?
अगाडि, सबसे अगाडि बसेको।
बोलाउनु त। बाई भन न।
बाई गरिसक्यो अघि।
Alex, bye bye.
ए ढोरेली हो। एलेक्स ढोरेली ल।
शङ्कर भाइ भन न।
हिजो अङ्कलले फोन गर्नु भएको थियो अरे, म नौबिस आइसकेको।
ए
सम्झेरै छैन भन्, सम्झेछ भने।
मा के गर्दै हुनुहुन्छ? ए हिजोको भिडियो हेर्दै हुनुहुँदैछ हामीमा। हौ दिदी के गर्दै हुनुहुन्छ हौ? चौचौ
मासु चाउचाउ।
मासु र चौचौ।
दाल।
ओहो दामी हुने भयो नि त अब। ल हामी चाहिँ चौचौ खानु गयो।
चाउचाउ।
आमा चाहिँ के गर्दै हो?
बाख्रालाई चोचेलाई कुँडो बनाएको कुँडो काट।
सबको आफ्नो आफ्नै काम छ। Okay okay okay. बाबा चाहिँ को को काट्दै हुनुहुन्छ?
कुखुरा काट्दैछ। स्त्रा मिस्त्रा आउँछ अब।
हजुर।
त्यो मिस्त्रा आउँदालाई ठ्याक्कै बनाएर राखिदिउँ भनेर कुखुरा काटेको।
ओहो ल ठिक छ बाबा। ल हाम्रो चाहिँ यस्तो भइरहेछ। हजुर बिहेको चाजो पाजो।
अहिले भर्खर पो बोलाएको फुपूले भनेको के कान्छालाई दुध खुवाएर पठाउने यादै नभएको कि।
अन्त हजुर त के?
मलाई घन्टी होला तिमी।
अँ हँ खन्ती? कस्तो खन्ती भनेको? कति क्लासमा पढ्छौ तिमी? कति क्लासमा पढ्छौ?
म
अँ कति? एकमा? तिम्रो नाम के हो नि?
कुसा।
कुशल?
यति सानो बच्चा एक।
ए हेर न एक्लै जान्छ ऊ स्कुलमा। के दिने रे? क्यान्डी?
आफ्नो साथीसँग जानु, मसँग त स्कुल जाने साथी नै छैन।
कुन? यो? यो वाला? कुन त यो? यो कुन त? यो हो घन्टी? ल सानो यो बाबालाई कति हो सोध त। यो घन्टीलाई कति हो सोध यो। बाबा 10 रुपियाँ रे। हाम्रो घन्टी टिङ्गिन टिङ्गिन टिङ्गिन।
बिहाको तर तयारी गर्नुभएको हो
केले अरे मस्त भने
तेल लिएर।
मामा? ए
यो
हाँसी लिएर आउँछु नि। यो जाली काट, प्याजको जाली,
बाबा आमा पैसा छ।
प्याजको जाली। हजुर, अर्को अर्को प्याज हँसाउनु, अर्कोमा बस्नु कि।
म त यहाँ यत्तिकै नबसी नि हुन्छ कि,
उफु त्यहाँ
नबसिने हुन्छ क्या म त।
बुढी
ए रहेछ अर्को नि।
छोडिदिनु।
ए, मलाई कता लैजाउँ किन आज पो अस्ति चाहिने बेला नआउने।
ऊ त्यहाँ सानो अरे मामा।
मामा भोलि बिहामा आउनुहोस् है भन्नु।
मामा भोलि बिहामा आउनुहोस् है।
विकास के भनेको
तल घरै छ।
ल यहाँ यहाँ खिच्यो
ए मामा के गर्नुभएको?
के गर्नु भएको होइन? अब यी बिहाको भाँडा मस्काइ मस्काइ गरेको। यसलाई पनि चक्कुले काट्नु पऱ्यो फेरि, कैँचीले। ठुलो तिमी काट्न सक्छौ।
के मामु चाहिँ भिडियो बनाउनु रहेछ।
अब यहाँ तल्काइदिन्छ, म्याजिक हुन्छ अरे। अब यस्तो छ होइन, यस्तो छ होइन, अब हेरे म्याजिक हो।
यी म्याजिक हो यो।
ए म्याजिक भयो नि, यस्तो गर्नुपर्छ क्या। अहिले भयो है मामा आउँदाखेरि। छि, त्यस्तो फोहोर त नदेखाउनु, कस्तो रहेछ तिमी।
किन आमा? हेलो भन्नु।
हेलो,
हाम्रो आमा चाहिँ त्यहाँ
जाडो भयो मलाई। हेलो, जाडो भयो मलाई।
छिटो आउनुहोस्। ए हामीले चाहिँ चाउचाउ खाँदै विष्णु मामुले बनाएको चाउचाउ बनाउनु भएको,
बनाउनु भएको आमाले खानुपर्छ, बाबालाई पनि देखाउँछौ।
आमाले खानुभएको, आमा अर्को आमाले खाकी।
भन्ने कारण त्यही त हो नि, सम्हाल के चल्ना, ठिक है ना।
खानु पर्यो खाजा।
आयो 10 रुपियाँ, ऊ 10 रुपियाँ आयो, यता हेर, ऊ 10 रुपियाँ आयो।
10 रुपियाँ दामी पकाउनु भएको रहेछ त।
भुडेले
दामी भयो,
के हो र?
खाऊ ल।
म चाहिँ पाङ्रा पोल्दैछु कुखुराको पाङ्रा र अनि आन्द्रा। त्यो गाँठा परेर बसेको रहेछ त। ए ला, आमाले अब मार्ने भयो यो कालो गरेको। यसरी टुट्टी खाने भयो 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 भयो।
हो किन हालेको किन त?
अँ केही हाल्यो, अलि नुन हालेको।
ए हाल्यो भए त हुन्छ।
भयो भयो भयो। ल चलाइदिनुहोस् एकचोटि स्याहार स्याहार पारेर। यहाँ ट्याक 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 पारेर पुरै रेस्टुरेन्ट स्टाइलमा, होटेल स्टाइलमा खाने अब। ओ छु जाडो भयो। ल टेस्ट गर्नु बा,
विष्णु आऊ के
कस्तो मिठो भयो? पाकेछ,
पाएको छ
खाइदिनु पऱ्यो। पाङ्रा खाइदिनु पऱ्यो, पाङ्रा। वा दामी भयो। म देख्दै यस्तो दामी भयो, यस्तो चाँगो गर्छ होला।
नि, आऊ।
आऊ सानो टेस्ट गर्नु त।
कस्तो
खुसी नहालेको
दामी।
ओडालो
पुन्टु आऊ ल खान्छ है अब हामी।
त्यो मोमो त्यो गर्न
बनाउँछ भने
चाहिँ अब बिहे खान जान रेडी।
दुईवटा ओर्लिने
Hello cutie.
एउटा पाइ फोटो खिच, मेरो ठाउँबाट खिच्नु फोटो।
हेलो
अनि मलाई आमालाई फोटो
हेलो आमा।
मेरोमा फोन आएर बस्नु
बाबा डन्डी नै टेक्ने हो। हामी चाहिँ ढोका बन्द गरे।
ओह्रालो त मिल्दैन र।
ओह्रालोमा यो सजिलो हुन्छ क्या।
ए मेरी आमै हिँडिसक्नुभयो। हामी चाहिँ बिहेतिर लाग्यौँ अब। यो यता तलतिर त राम्रो छ है बाटो।
अँ
यताबाट त कालो आयो होला यता अँध्यारो भएर। ला मेरो क्यामेरा नि मैला रहेछ।
बाटो बनाउनु भयो कि हाम्रो बिहाहरू नसिक्छ भनेर फेरि
ए
साउन भर बन्द माघ भर।
हामी चाहिँ हिँड्यो अब चिटिक्क। आज त हिमाल पनि देखेछ है। ल है ल है, दामी हिमाल देखेको, बाटो पनि ल दामी भएछ।
बाटो
ल जा मामा, ल हिँड्नु हिँड्नु, म पछि पछि आउँछु है। आज त हिमालको त धेरै नै देखेको रहेछ नि।
अनि नानीहरू त
हामी चाहिँ हिँड्ने राम्रो बाटोबाट। हजुरलाई नि चाहियो लट्ठी?
म दिन्थेँ नि वहीँबाट।
हिमाल त यस्तो राम्रो देखेरहेछ। यहाँसम्म अलिअलि मात्र मधुरो देखेरहेछ मोबाइलमा त। मोबाइलमा त मधुरो देखेको कि हिमाल।
हिमाल
हजुर अब जाऊँ राम्रो बाटोबाट हो।
तलसम्म यस्तै हो बाटो,
ए हजुर पनि अब ठुलो लट्ठी पाएछ।
ओह्रालोहरू गाह्रै हुन्छ कि
अर्को भिडियो नि हालिसकेको थिएँ हिजो, आज दिइहालेँ। अब फेरि अहिले चेन्ज भएको छ, बिहान बिहानमा हाल्ने। सधैँ मैले बेलुकामा हाल्थेँ भिडियो, अहिले चाहिँ बिहानमा। अब गाउँमा हुँदा जेलसम्म चाहिँ डेली आउँछ गाउँको। दामी रहेछ। अहिले आउँदा चाहिँ लोट थाक्ने भयो है।
थाक्छ अहिले आउँदा त से
जाँदा चाहिँ तरुनी पल्टेर ललक ललक गर्दै हिँडेको क्या। ए टाढै पुगेछ क्या दिदीहरू त। ल अब बिहानिर पुग्ने बेलामा बल्ल बनाउनु पर्ला।
निमाले हेर्दै जानु कसलाई
त ठाडो रहेछ क्या, राम्रो
लौरी लिनु भनेको थियो नि, हजुर।
ल आमाज्यू लौरी
राम्रो थर काम त रहेछ। आमा है निमा, निमालाई झन् कहत भयो होला।
उताको त मिलेको थियो सुरुको, यो अलिक
मलाई त त्यो चिसो भएर क्या आजभोलि आमा त्यो टुकुल टुकुल दुख्न थाल्यो कि
अब त छैन त त्यसरी चिसो। यहाँ हो कि मैले बिउ राख्न आउने,
यहाँ। राम्रो राम्रो राम्रो
यहाँ बिउ राख्ने हो, त्यहाँ त यहाँबाट त्यो माइली भाउजू तल गएको आएको हेरेर बस्ने हो
टेक्रे राम्रो राम्रो यस्तो उकालो राम्रो त राम्रो बनाएर रहेछ तर
सधैँ। पहिला त कस्तो दुःख थिएन यो त टाउको कति मान्छे पछारिन्थ्यो यहाँ,
यहाँ।
यो त मान्छे बेसी लड्थ्यो कि
सानो चिप्लो थियो कि
मेरी आमा यसरी हिँड्ने हिँड्ने।
पानी अब के अरे पानी आउँदाखेरि त्यो यता ल्याउ बस्ने
यो लोकल काइले बाँचेको हो। यो पोखेर किन्नु भनेको जाने हामीले
लिएर आउने लड्ने।
रोड आइपुगे रोड।
किन्नु बाँचेको
कता जाने हो?
यो रोटै रोट, अँ रोडै रोड
ओह नानीहरू, तिमीहरू छुट्टी मागेर आएको हो?
छुट्टीमा आएको कि ए
हो कति राम्री राम्री नानीहरू हो। हेलो हेलो भन नि यता।
हेलो।
के हो यो? मकमदी मकमदी।
मकमदी मकमदी
ए बाटो बनाएर रहेछ नि त।
यो हाम्रो बनपाले उही हो के अरे रोड छेउमा है।
ए आजभोलि त यहाँ तलतिर नि रहेछ त।
ल मेरो भाइ हजुर मुर्दार कता जाने हो?
यहीँबाट सर्टकट गयो फेरि ओह्रालो ओह्रालो कता जाने हो
बिहामा जाने मुर्दार के को कता जाने हो?
कसैलाई अब भोक लागियो कता जाने हो
कानमा खाना जाने
बिहामा जाने
मुर्दा
कसैलाई अब भोक लाएर खाना कता जाने हो भएर
बिहामा बिहा अरू कसरी दिन्न आज तँलाई? रोडेर दिने यता सक्दैन यिनीहरूको
कसैले दिन्न, कस्तो कुरा गर्नुहुन्छ,
बिहामा मात्रै दिन्छ अरे के?
रोडेर दिन के आजकल त गोठमा हिँड्नेहरू पनि हिँड्दैन यहाँबाट त।
दिइहाल्थ्यो नि अरूले।
ए रोडै रोड हो।
त्यहाँबाट जाने
ए दिदी तलैसम्म बाटो जान्छ कि आजभोलि त?
यहाँबाट पनि जान जान्छ तर
ऊ त्यो गोठो जाने हो कि त्यहाँ त
न रोडै रोड हो नि त सानो।
कति छोटो छोटो बाटो
खै मेरो सानो, खै मेरो सानो के अरे अम्बानीको छोराको खै देखाइदेऊ न, खै तिमीले देखाइदेऊ न।
सिक्रे यसो गर न, यसो गरिदेऊ न, यसलाई के भन्छ भनिदेऊ न, यसलाई के भन्छ भन न।
खै अम्बानीको छोराको, अम्बानीको छोरा।
यसलाई के भन्छ?
ओहो हो हो हो।
कति लाख टोला पुगेछ अरे भन्न।
कति लाख पर्छ अरे?
साला भनेको कुरा मिलेन फेरि।
के ठ्याक्कै भयो क्या।
साला अनि साला भनेको कुरा मिल्दैन।
खै तिम्रो त्यहाँ ऊ चलाएको छ नि तिमीले डाटा? हाँ भाइ, डाटा चलाएको छ नि त्यहाँ तिमीले
मामा
के मामा डाटा
डाटा? अँ छ।
ए सीमा सला
छ कति राम्रो छ कस्तो
जम्मा 6 रुपियाँ, 6 रुपियाँ खायो जम्मा।
हेर है
एकदम
ल, मेरो भाइले हेर्छ अरे। अनि के हो भनिदेऊ न त, के भन्नुपर्छ अरे? अरूलाई नि हेर भनिदेऊ न
हेलो।
भनिहाल्छु नि।
है।
हेलो गाइजहरू, दिदीको भिडियो हेरिदिनु होला,
अँ ल भन। अँ अनि सब्सक्राइब पनि गरिदिनु होला भन न।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हेर्नु शर्म लाएर भाइ त शर्म लायो। ए के अरे साइनोल त गाउँमा, साइनोल त फेरि मामा पर्छ अरे फेरि।
म भाइ नै भन्छु है।
हुन्छ हुन्छ।
मलाई दिदी भन। ए डोकोमा बज्यै हजुर के के बोक्नु भयो? गोठमा आउनुभएको हजुर?
गोठा पनि उता के अरे बिहामा जाँद रक्सी चामल।
ए ए ए चामल नि ल्याउनुपर्छ?
यिनीहरूको त सबै
ए हो। ए गाउँको बिहामा त चामल नै दिनुपर्छ अरे। यो बाटो बाइक पनि हिँड्छ। हाम्रो भेना रहेछ कि भेना। फुपू जाम हजुर, हामीलाई छोडेर जाम।
जाउँ
आइपुग्ला यो बिहाको घर रहेछ त। तल गएर भने कसरी ल्यायो होला नि? हो गुल्टीमा पाङलाङ पुङलाङ
गैँडाको त्यो मौलाकालिका जाने बाटो उतापट्टि कस्तो बाटो हो, त्यो बाटो त पुरा हिँड्छ।
लड्दैमा पड्दै यही होला है। ए रातो माटो पहिला पहिला भैलो खेल्ने हिँड्दा यस्तै त बाटो हुन्थ्यो नि दिदी। अनि चिप्लो बाटो ढ्याइसुरे भन नि बाबु। ए लड्दै र पड्दै ए आएका हामी। ढ्याइसुरे भन न। यताबाट माइजू बजैहरू मालाउनु भएको। ए मामा न दाइ।
हजुर,
ए
कस्तो मजाले बाटो बनाइदिएको थिएँ त मैले,
कस्तो राम्रो हो है हाम्रो दाइले बनाउनु भएको बाटो।
यस्तो राम्रो बनाइदिएको थिएँ बाटो मैले, होइन? त्यस्तो बाटो अनि हिँड्गार हो।
है ऊ यहीँनिर हो।
के यता मात्रै माथि राम्रो छ है।
ए माथि त दामी,
यहाँ नि योजना पार्ने होला नि, बनाउनु
कति राम्रो उन्नु भएको माला।
माथि राम्रो छ है।
दिदीले अँ दामी। गुड। टोपरी बजाइ टोपरी बुन्नु। ल बुन्नु बुन्नु भाउजू, टोपरी बुन्नु।
आयो हामी त।
ल
यस्तो सिला सामान जान्छ नि त। यो के हो? यो त झपन हो यो त। त्यो
नबोल्नु, यहाँ देखाउँछु के। ए त राम्रो देखाउनु त, अहिले हालेको। यसरी भाग लगाउँछ हाम्रो पुस्तै पो रहेछ भाग लाउनेमा। हजुर हजुर, होइन होइन, भिडियो बनाएको यत्तिकै। नमस्ते अङ्कल। अङ्कल ल अहिले जाउँ काका। ए गाउँको बिहे। ए अचार हाल्ने बिर्सेछु त मैले त। दिदी अचार लिएर आउनु त, मैले अचार हाल्ने बिर्सेछु। मलाई पनि लिएर आउनु ल अचार, मैले अचार हाल्ने बिर्सेछु। ल खाम, यहाँ छ त।
अलिकति छ त बिस अटाउनु कि होइन
ल यहाँ बस्दै
यो गिलास
केही नखानु भएको अरू सब्जी।
हो।
चोखो नाले
बाबु यता उठ त, यता थोरै, यता थोरै, यता अलिकति।
ल अब खाइदिउँ बे। निमा एउटा दिनु पर्थ्यो होला है, एउटा बोसो छ। ला ओइ ला काले ला खा त। दसैँ मना त आज बिहे मना, दसैँ होइन बिहे।
कहिले त आफ्नो
लेख्ने यहाँ पाक्नु भयो।
बाउल पनि ल्याइदिने है।
गाउँछ हौ। ल हिँड जाऊ। त बटुलेर बस्छ छिटो। मम्मीजी यता के लिएर आउनु आमा।
म पछि दिन्छु क्या।
एउटा दाइ दाइ बाजुहरू, ए हाम्रो मामाहरू रहेछ, दामी रहेछ सी मामाहरू। कङ्ग्रेचुलेसन।
बाबा र आमालाई अट्याउनु जाऊ त सानो, यहाँ आऊ त।
छिटो ऊ नै भ्याउनु लागिसक्यो।
बाबा र आमालाई छिटो अट्याउ त, यहाँ त तिम्रो कपाल मिलाइदिन्छ। के हो र, के गरिदिएको र यस्तो फेरि फ्यारो?
मैले होइन, आफै हो। हामी चाहिँ दिदीको छोरीको बिहे खाएर अब फर्क्यो।
लट्ठीले किन युज गरेको? ए हामीले चाहिँ लट्ठीले, मैले चाहिँ लट्ठीले मिनी लट्ठी,
हाम्रो पनि छोरी नै पर्छ, दिदीको छोरी। अब फेरि उकालो चढ्दै जाने।
म त लट्ठीले जाने।
निमा निमा,
मम्मी मलाई देख्नु।
अब उकालो चढ्नु पर्यो।
लट्ठी मिनी लट्ठी।
ल हिँड हिँड। खोइ त झोला? ए झोलाभरि नै बोक्नु भएको औ रे।
म भरिया जाँदा नि भरिया, आउँदा नि भरिया।
दिदी कस्तो खुसी हुँदै औ रे। यस
मागेको भने यसरी रक्सी मागेको कहाँ माग्ने कि म? अब यस्तो छिटो इमर्जेन्सी बोल्छ कि त्यो बुझ्दैन क्या यता।
हामी चाहिँ अब उकालो लाग्यौँ है त, है त।
नयाँ के अरे
यी दुईटा चक्लेट।
नलु उनीहरूले अघि के त्यो माथि के यहाँ बाख्रा हो कि गाई हो र गरेको भैँसी हो त्यो एउटा
यो हो कि असली गाउँको भाइब। को बाबुले
माथि उसको राणाको क्या होइन, यो भैँसी हो कि अच्छा यो बाख्रा हो कि गाई हो र?
तल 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 लगाऊ, फेरि आऊ त्यो फेरि अर्को माथि लगाऊ,
तलपट्टि ओइ फेरि मान्छेले गाली गर्नु
अच्छा खोलिदिने अनि
त्यो फेरि खोलिदिने।
सकेन सकेन,
तिमीहरू जाऊ, हामीले खोलेर आउँछ।
आउनु के छिटो।
केही नि हुन्न, यति त खोल्न सक्छ होला नि त। ल लगाइदियो,
खोलिदिन्छु
ऊ भिड म लगाएको हो।
ल जाऊँ, गेट लगाइदियो है। अब बाख्राहरू अब निस्किन पाउँदैन हेरे, कसले गेट लगाइदिँदैछ हामीलाई भनेर।
पर्दैन कि
म अब गाह्रो भयो हिँड्ने है, गाह्रो भयो।
भएको छैन, मिलेछ
ल्याउन आमा,
भयो। यसले
यहाँ भिडियो बनाउँदैछ कि त्यतिखेर।
बाबालाई त भित्र फरल लगाउनु मन लाग्यो जालीवाला क्या, जालीवाला फरल एउटा जालीवाला हुन्थ्यो।
अझै ए
काठै वान्ता मा पुरा घर त साल कान झ्याबेको नि
जाउँ हामी।
कान किन्दिन नि काठमा के दिन्छ तल नै उकालो हो र घोडा।
ल चिनेको च्याले दुःखले पिन्नु सजुलले सत्त पिन्नु दुःख पानी ए भेनाको।
ठुल्बा ठुल्बा हो हाम्रो ठुल्बाहरू।
डाङ्गा ज्याबै डाङ्गा लाएर
भोलि आउनु है।
के घोडो पिन दिनु हाल भेनाको
ए त्यत्तिकै हिँड्नुभएको हजुर, डन्डी नलिएर भित्ता छम्दै हिँड्नु पऱ्यो ठुल्बा।
यो लौरी लिनुपर्ने के अरे, यहाँ म त लौरी लिएर खिसी गरेर लौरी लिएको होइन, लौरी त्यो मेरो साथी हो नि, लौरी लिनुपर्ने क्या तपाईँले।
ओ बाबु देऊ त्यो लट्ठी, दुध बाज्यो होला।
रोड मानो हिँडिरहेको चल क्या।
बाबु
अस्ति नै आउँदा है छिटो दाइलाई देखेपछि टोपी फुकाल्ने क्या दाइले नानी।
मैले किन किन भएको टोपी लाएर रहेछ ए नानी भन्दाखेरि त म त नानी त होइन बाबु किन टोपी निकाल्यो?
आयो त्यो टोपी लाग्यो भने
म बाबु हो, म टोपी लाएर भनेको नानी भन्दा त।
ए
खडा
घर
ल गयौँ दाइ।
छाप्रा देखेको छैन होला नि।
ल सानो ल राम्रोसँग जाऊ, एकदम बाटो ठिक छैन यहाँबाट माथि तक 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 हो
पाखुरी ठिकै यताबाट ठ्याक्कै देखेको।
ल
है।
केसी पोलेछ यता त केसी त्यहाँ।
ल
ओ यहाँ पनि हालिदियो दाजु, मग मात्रै देखिने हेर्नु।
भान्जाले के भन्थ्यो बाटो त बाबु यहाँबाट बाटो कस्तो छ सानो?
जस्तै यस्तो नाचेको के हो बाबा?
मामाले बनाउनु भएको अरे क्या?
सर्प जस्तो अरे क्या अझै।
ल मामालाई कम्प्लेन गर।
Thank you मामा।
सर्प जस्तो यस्तो
सराडा बाबु बिहा खान जाने ल त्यही त्यो पछि
एक्लै बाबु ए आएको या यो संसारमा पूजा गरेर।
ए संसारमा हो।
अँ, बाख्राको झोल खाएपछि बल्ल बाबा।
ए यो पूजा संसारीमा यस्तो हामीले मगरहरूले यसरी पूजा गर्छ, ढुङ्गाको थान बनाएर होइन,
बाख्रा पछि पूजा गरेको।
खाना हुन्न भनेको
ढुङ्गाको थान बनाएर पूजा।
संसारीमाई।
के भन्नु लाउनु भयो थियो बा? अड्क्यो अड्क्यो। हेर्न कति ठाडो हो उकालो, राम्रो राम्रो।
अलिक स्टेप ठुलो छ।
सुरुमा बनाएको हो मास्ति मास्ति।
माथि त्यो राम्रो छ नि।
के टिप्नुभयो?
त्यहाँदेखि त्यो बाबा त के अरे उस भयो क्या तङ्ग्री क्या मै हो।
ग्यास्ट्रिकको औषधि।
आमालाई जान्थ्यो त।
आमा जाम गरेर हिँड्यो।
आइज, म पिक्चर बनाइदिन्छु।
बिनास झार पनि छ होला यहाँ, बिनास झार दबाई।
अनौठो अडेम हान्नुपर्छ, यसले चाहिँ पुरा फोटो दिन्छ।
ए मेहेन्दी, हाम्रो अर्ग्यानिक मेहेन्दी होइन त।
बाबु
मलाई नि टान, अब भोलि बिहा छ के अरे, अब मलाई टाइन, मलाई नि गरिदिनु मेहेन्दी।
ल्याइन त हामी त है।
पर्दैन अन्त नसा मात्रै देखिरह।
यो मेहेन्दीमा हुन्छ।
ओइ अर्ग्यानिक मेहेन्दी के भयो यहाँ निलो?
यहाँ पोलेको ग्यास्ट्रिकको औषधि होइन नि।
के गर्ने, थिचेर खाने हो?
त्यो उसँग थिएँ।
मेहेन्दी थिचेर खाने। पिरुङको प्रधान नि अनि हार्गाको बाजु नमस्ते, बाजु नमस्ते, गाउँको प्रधान बाजु। बाजु नमस्कार। बाबाको बेस्ट फ्रेन्ड होइन त बाबा? हजुर बेस्ट फ्रेन्ड होइन त पहिला? ल खै जडीबुटीहरू के के?
जडीबुटी
हजुर काका।
ग्यास्ट्रिकको।
हामी त उक्लियो काका। हजुर भ्याएर उक्लेको हामी त।
बिनासको मलाई के के आउँछ।
आयो के हो भाइ?
लामा हो क्या दिदी त? आइपुग्यो क्या साँच्चै न?
के फोन गरेर थाहा पाइने कि हामीले।
ल मैले फुल पनि सजाइहालेँ अङ्खरामा। अब फेरि घरको बिहेको तयारी। दिदीले चाहिँ बाटी बनाउँदै हुनुहुन्छ।
आमाले बनाएको बाटी यो त अलि भएन, सिधो।
आमाले हो? छि यत्रो ठुलो त हो र बनाउने?
यो ठिक हुन्छ होला।
अँ हो, त्यत्रो ठिक भइहाल्छ त।
होइन।
यत्रो हो के?
कता कहिले बाल्छ के?
अँ के यत्रो हो के?
यो फेरि अलिक सानो।
ढके बुनेर आएछु हरामपुरमा।
हो कस्तो राम्रो है।
बजेको नि देखान, बजेले देखान।
मलाई दिएको
यो बजैले बुन्नु भएको कति राम्रो छ, कति खोइ
के यो बजेको यहाँ लेखियो हुन्छ कि?
खोइ कुनै थाहा छैन।
छप्पी परे मन्दिर।
सानो सजाउने चकटी कस्तो राम्रो बुनेको है। यो बिट हेर्नु न कति राम्रो। भोलिको लागि भाइलाई माला नि हुने नटार यसरी हुने, हामीले दुईवटा माला उनेर भ्याए त्यस्तो गरेछ। निभा नमस्ते। जेठा के छ जेठा? ओइ तिमी मोटाएछ कि अलिक गोरो नि भएछ? यता हेर त, साँच्चै मोटाएछ तिमी त। ओ दिदी हेर्नु त, जेठाको बल्ल कपाल पनि राम्रो भएछ। ओ तिमीलाई ओ लगाउ त, बाबाको रे भिन्टेज लगाउ त, तिमीलाई भनेर निकालिदिएको स्पेसल लगाउ त। यो के हो? लगाउ त, यस्तो दामी हो यो भिन्टेज। लगाउनु लगाऊ एकचोटि, विचार गर त कस्तो हुन्छ, कस्तो देखिँदो रहेछ खै। ओए ठ्याक्क राजेन्द्र खड्की जस्तो देखा रहेछ। ओए राजेन्द्र खड्की जस्तो देखेछ। लगाउनु लगाऊ, दामी देखेछ।
खतरा रहेछ।
यस्तै हो यो लाउने नै।
दाजु मेरो बाबु
तिम्रो ड्याडीको, तिम्रो बाबाको, तिम्रै बाबाको।
जातिभन्दा
लिएर जाऊ, लिएर जाऊ के? अँ के यहीँ हो, यहीँ हो अङ्कल।
बाबा खोइ नमस्ते गरेको।
मेरो सुरुवाल त के हो? आन्टी नमस्ते। आन्टी नमस्ते। ल मेरो भाइ पनि दुला भयो। दुला मामा भन न।
के के सामान लानुपर्छ दिदी? किन हो र त? जाऊँ ल। के रे?
के?
माउ? ए बिरालो भनेको रहेछ कि। यो त कता पुगेछ त? यो त कुनामा गएछ त आमा। मगरहरूको चाहिँ यस्तो हुन्छ डुलीभित्र हुँदा है। हाम्रो चाहिँ यो मेन घर भएको भएर पहिला सानैमा हामी जन्मिनुभन्दा अगाडि नै को पुरानो घर भएको भएर हामी चाहिँ भित्र आउन लागेको। मेरी आमा बुहारी भित्र आउन ठिक्क परेकी। यसो मात्रै काटेको त देखाउँदिनँ म, नकाटेको मात्रै देखाउँछु है। मेरो भाइ दुला भाइ, दुला भाइ आजदेखि मेरो भाइ पनि दुला भाइ विवाहित भयो। कस्तो भइरहेको त? अथवा मोबाइल लगाइरह होला है? भयो।
आमा अलिक पछाडि बस्नु, अटाउनु होला त्यो नानीको घेरा। त्यो बत्तीमा हेर्नु।
अलिअलि टेकेर छोएर मात्रै।
ल जा भित्र जाऊ। झ्याप्प कुचेर। ल उतै जा, उतै बिस्तारतिर गएर बस ल। ल उतै जाऊ बस्नु।
अब उता ढोका छेक्ने होला नि हामी फेरि, होइन?
ल भन्नु त यहाँ।
के अरे भेना? हजुर।
नानी
मगर नि भयो।
गरङ्जा मगर।
गरङ्जा मगर। मेरी भाउजूले पनि देउरानी भित्राइन्। ठ्याक्कै देउरानी भित्राउने बेलामा आइपुग्नु भयो मेरो भाउजू पनि। ल भित्र आउनु छिटो। यो भित्र हेर्न आउनु कि भित्र छ। ल आजबाट गरङ्जा मगर भयो भन्नु न।
तीन बहिनी भयो।
भाउजूको साउन्ड सिस्टम खतरा छ तिमी।
त्यही हात यता पो सार्नु।
उतापट्टि सार्नु नि बाबा, त्यही।
त्यही सार्नु कि यता।
सार्छ त नि रे अझै।
भयो, तिन फेर भयो। ल हजुर, यो सामान म बोकाउँछु। अब किन बोकाउनु पर्ने? अर्को एकचोटि भोलि।
होइन, अरूले के?
आउँछ र अरू पनि।
आयो भने, त्यही।
एकछिन यता एकछिन।
भाउजूले पनि बोकाइदिनु पर्छ र।
आऊ, तिमीले पनि हो।
ए जेठानीहरू पनि आउनु रे।
एकछिन, म छैन।
हजुर हजुर।
सेतो भए कपडा बिग्रिन्छ कि जम्मा।
के अरे भाउजूलाई बोलाउनु, ठुलो भाउजूलाई।
ठुलो भाउजूलाई बोलाउ त। छैन।
चिठी फेरि बल्ल पो। भरे एकैछिन विकासलाई।
खाने कहिले कहिले झगडा नगर्ने है।
कल झगडा गर्ने नि मिठो छ, कल झगडा गर्ने भन्न। कल झगडा भइहाल्छ नि एउटै घर भएपछि।
माया मिसाउँदै गर्ने भनौँ न।
माइली आइज।
वैवाहिक जीवनको शुभकामना, सुस्वास्थ्य हुने, दीर्घायु हुने, मनले आँटेको पुग्ने, सोचेको सबै कुरा पुगोस् है। सबैभन्दा स्वास्थ्य राम्रो हुने। तिनचोटि होइन?
त्यहाँको मेरो भाइले फेरि 0.5मा गर्नुपर्ने छ, अग्लो भएर।
घरमै लिएर जान नि। कि बाँड्नलाई हो कि हो?
खोइ त यता हेरेको।
यता हेरेको के दिदीले के ओइ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर।
हुन्छ, होइन, अहिले लगाइदिरहेको छु।
त्यो सामान दिनु। हजुर, ल्याउनु। तपाईँ आउने त्यसो भए। दुईहाल्ने है। हजुर, हजुर, अलि अलि यता। ल, ल। सर, बिस्तारै लिएर टुटोमा दिनु, सामान हालिदिनु। बिस्तारै लिनु। सिन्दूरं शोभनं भक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दूरं प्रतिगृह्यताम्। लगनको पोते ल्याउनु। यो राखिदिनुहोस्, राखिदिनु, राखिदिनु, हजुर, राखिदिनु।
कान्छा, फोटो तल तान्नु।
अब छैन, उता टेबल आएर त्यसो
राम्रो छ बाने बाबु।
अरू लाउने केही छ कि छैन? चुरा पनि दिनु। फुट्न चाहिँ हुँदैन, हाताहाती दिनु, फेरि जग्गा फुट्न नराम्रो हुन्छ, आफै घर गएर लाउनु।
सबै कपडा एकै ठाउँमा गर्नु पऱ्यो कि फेरि?
खुट्टा पक्र्नु, दुईटा खुट्टा पक्र्नु। नचुलियोस् है।
झ्यापट है। बिचरा, वाह, वाह, वाह।
खुट्टामा ढोक्नु अरे। ए, पैसा दिएर अरे। ढोकिराख्नु न खुट्टामा। अनि यस्तो हात थाप्नु। अब पैसा थाप्नु माथि। पैसा थाप्नु न माथि नाना। पुगेन, अझै माग्नु। अझै बाँकी राख्नु है।
अब उठ्नु।
लु भयो, अब उठ्नु।
अब त धेरै नै आइसक्यो।
अब हात समातेर बसाउनु अरे। बसाउनु।
गर्ने मन्दिरमा आएर वैवाहिक जीवनको सुरुवात गरेका छौँ। हे भगवान्, हाम्रो वैवाहिक जीवन असल बनोस्, यस वैवाहिक सम्बन्धमा कुनै रिस राग झगडा भन्ने नहोस् भनेर सम्पूर्ण देवी देवताहरूलाई
भिडियो भएको छ भनेको त भएकै रहेन रहेछ।
अहिलेसम्म?
होइन, आधी चाहिँ भएछ। यो बोके धन्न काकाकोमा चाहिँ छ।
मेरोमा छ नि, म सारिदिउँ न।
अङ्कल संसार त्यही भइहाल्छ।
मैले पुरै गरेको छु, मैले त काटेको छैन।
मिल्थ्यो उता जाने।
एउटा हातले भयो।
भयो, भयो, हुन्छ।
हामीले चाहिँ कान्छालाई टिका लगाइदिनु पर्छ भोलि होला।
अँ, भोलि तल।
पर्दैन टिका।
ल, यो सफा। हो, त्यसो गरिदिनु।
अच्छा। भयो, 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 भयो,
ढोका नि बिर्स्यो।
हात भयो, भयो, अहिले।
बर्थडे गिफ्ट चाहिँ आउँदैछ। बर्थडे भइसक्यो।
बाबुलाई नकुट्नु है।
हुन्न, बिचरा मन पराउँदैछ बरु।